हेलो एभ्रिवान, आज हामी अप्लाइड मेकानिक्सको स्ट्याटिक पर्सनको इक्विभ्यालेन्ट फोर्स कपल सिस्टमबाट चाहिँ one of the most important numerical solve गर्न गइरहेका छौँ। यो क्वेसन चाहिँ तपाईँको धेरै पटक क्वेसन इक्जाममा सोधेको छ र एकदम इम्पोर्टेन्ट छ है त। कन्सेप्चुअल क्वेसन छ। यो क्वेसनलाई मजाले बुझाउँछौँ। तपाईँले यो क्वेसन बुझ्यो भने चाहिँ तपाईँले यस्तो खालको अरू प्रब्लम पनि सोल्भ गर्न सक्नुहुन्छ है त। यो प्रब्लम छ, एकदम इम्पोर्टेन्ट छ हैन, यसलाई चाहिँ एकदम ध्यान दिएर हेर्नु। मैले कन्सेप्ट मजाले क्लियर हुने गरी भनिदिन्छु, त्यति भइसकेपछि पुग्छ है। क्वेसन चाहिँ हाम्रो कता छ भन्दाखेरिमा ल यो क्वेसन हो हैन, टूको एमा यो क्वेसन छ र यो हाम्रो ट्युटोरियलकै क्वेसन हो है, पोखरा युनिभर्सिटीले दिएको ट्युटोरियलको क्वेसन हो है। यसमा भएको इम्पोर्टेन्ट क्वेसनहरूको सोल्भ मैले एउटा ट्युटोरियलको सोलुसन बनाएको छु। यदि तपाईँलाई त्यो ट्युटोरियलको सोलुसन चाहिन्छ भने त्यसमा चाहिँ फेरि मैले स्ट्याटिक डाइनामिक सबैको राखिदिएको छु है त। त्यसको लागि चाहिँ तपाईँले मलाई वाट्सएप गर्न सक्नुहुन्छ 984484845348 है त। यसमा वाट्सएप गर्नुभयो भने यसको सोलुसन पनि पाउनुहुन्छ। इम्पोर्टेन्ट क्वेसनहरू सबै राखिदिएको छु र आज हामी सोल्भ गर्छौँ यो क्वेसन है। यहाँ फिगर यहाँ दिएको छ र क्वेसनले के भनेको छ पहिला बुझौँ, क्वेसन राम्रोसँग बुझौँ, इक्विभ्यालेन्ट फोर्स कपल सिस्टम भनेको के हो त्यो बुझौँ, त्यसपछि हामी क्वेसन त एकदम एक चुट्कीमै आन्सर यसको निस्किन्छ है। ल हेरौँ है त। A 150 newton force P is applied at point A है। यो ए भन्ने पोइन्टमा हैन सर्टेन डिग्रीमा 60 डिग्रीमा पी भन्ने फोर्स लागेको छ अफ the structural member, केही पनि भनेको छैन अहिलेसम्म, यसमा फोर्स लागेको छ भनेको छ, फिगर दिएको छ। Replace P with एक नम्बरमा सोध्यो equivalent force couple at C, C भन्ने पोइन्टमा इक्विभ्यालेन्ट फोर्स कपल रिप्लेस, यो पी भन्ने फोर्स अब यहाँ होइन कि यो सी भन्ने पोइन्टमा रिप्लेस गर भनेको छ। अब त्यो रिप्लेस कसरी गर्ने हामी एकछिनमा हेर्छौँ। अर्को क्वेसन सोधेको छ equivalent system consisting of a vertical force at B and second force at D भनेको छ। एउटा भर्टिकल फोर्स चाहिँ तपाईँले बीमा राख्नु पर्यो, कति म्याग्निच्युडको हो त्यो थाहा छैन है, बी भन्ने पोइन्टमा तर भर्टिकल फोर्स राख्नु पर्यो अनि अर्को फोर्स चाहिँ डी भन्ने पोइन्टमा राख्नु पर्यो भनेर तपाईँलाई यति मात्र क्वेसनले भनेको छ है। यति मात्र बुझौँ पहिला। अब हेरौँ इक्विभ्यालेन्ट फोर्स सिस्टम भनेको के हो बुझौँ है त। इक्विभ्यालेन्ट फोर्स सिस्टम भनेको तपाईँको इनिसियल कन्डिसनमा यो पी भन्ने फोर्सले यो पुरै ओभरअल मेम्बरमा जति इफेक्ट पारेको छ, अब यो पी भन्ने फोर्सलाई हामीले रिप्लेस गर्दाखेरि, रिप्लेस गरिसकेपछि पनि त्यो ओभरअल मेम्बरमा अथवा कुनै पोइन्टमा त्यही इफेक्ट पार्छ भने त्यसलाई भन्छौँ हामी इक्विभ्यालेन्ट फोर्स सिस्टम। फेरि एकचोटि बुझौँ, इक्विभ्यालेन्ट फोर्स सिस्टम भनेको इनिसियल अथवा हाम्रो सुरुमा यो पी भन्ने फोर्सले त यो स्ट्रक्चरल एउटा मेम्बरमा अथवा कुनै जोइन्टमा जहाँसुकै लिनुहोस्, जस्तै यो पी भन्ने फोर्सले सीमा लिनुहोस्, डीमा लिनुहोस् होइन, जुनसुकै पोइन्टमा लिनुहोस्, केही न केही असर पारेको छ होइन, मोमेन्ट दिएको छ अथवा होरिजेन्टल फोर्स आएको छ, भर्टिकल फोर्स आइरहेको छ, केही न केही असर पारिरहेको छ नि इनिसियल कन्डिसनमा। अब यो पी भन्ने फोर्सलाई रिप्लेस गरेर अर्को कुनै पोइन्टमा राख्दै गर्दाखेरि पनि यो स्ट्रक्चरल मेम्बरमा अगाडि यो पी भन्ने फोर्स ए पोइन्टमा हुँदाखेरि जति असर पारेको थियो, यसलाई मैले रिप्लेस जुनसुकै पोइन्टमा, अहिले सी भनेको छ, सी पोइन्टमा राख्दै गर्दाखेरि पनि यो सी भन्ने पोइन्टमा राखे पनि असर त्यही हुनु पऱ्यो क्या, इफेक्ट त्यही हुनु पऱ्यो जुन इफेक्ट ए भन्ने पोइन्टमा राखेको थियो। अब त्यसको लागि के बुझौँ भने नि, अब कुनै एउटा पोइन्ट त लिनु पऱ्यो हो कि नि, त्यसको लागि हामी सी भन्ने पोइन्ट लिन्छौँ। अब क्वेसनले equivalent force couple system at C भनेको छ, यो पी भन्ने फोर्सलाई यहाँ राख र यसले क्रिएट गर्ने मोमेन्ट पनि यहाँ राख भनेको हो। त्यसको लागि के बुझ्नु पऱ्यो, यो पी भन्ने फोर्सले गर्दाखेरि सी भन्ने पोइन्टमा केही मोमेन्ट दिएको छ कि छैन त्यो बुझौँ। अब अर्को कुरा के सिम्पल के बुझौँ भने नि है, जस्तै म तपाईँलाई के भन्छु भने मानौँ मैले यो फिगरलाई मैले यता बनाइदिएँ है त, यसलाई यहाँनिर बनाइदिएँ, जस्ताको त्यसै अलिकति ठुलो बनायो हुन्थ्यो होइन, ल ठिक छ बुझ्नुहुन्छ होला, यति मैले यहाँ बनाइदिएँ र यो पोइन्टमा तपाईँको के छ, पी भन्ने फोर्स लागेको छ हो कि होइन, पी भन्ने फोर्स यहाँ के छ हाम्रो, यता कतै बी छ र यहाँनिर सी छ, यता कतै डी छ है। अहिले यति बुझ्नुहोस्, यो 2 मिटरको हो, यो 4 मिटर हो। एकदम सजिलो छ है, बुझिसकेपछि एकदमै सजिलो छ, तर थोरै बुझ्नको लागि चाहिँ एकदम एकदम कन्सन्ट्रेटेड चाहिँ हुनु पऱ्यो है। यसमा बुझिसकेपछि चाहिँ फेरि यो केही पनि छैन है, 1.5 मिटर अनि यो सर्टेन एङ्गल जुन 60 डिग्री, यो पी भन्ने फोर्सको भ्यालु पनि 150 किलोमिटर लागेको छ भने अब यो पी भन्ने फोर्सलाई सी भन्ने पोइन्टमा रिप्लेस गर भनेको हो कि। अब सीलाई रिप्लेस गर्दाखेरि मैले फरक कलर चाहिँ युज गरौँ, फरक कलर युज गरौँ है त। सी भन्ने पोइन्टमा मैले रिप्लेस गरेँ, रिप्लेस त गर्नु पर्यो, यो पी भन्ने फोर्सलाई नै रिप्लेस गरेँ। अब यतिले पुग्यो कि पुगेन पहिला यो सोच्नुहोस् क्या तपाईँ है। जस्तै पी भन्ने फोर्स मैले 150 किलोन्युटन जुन थियो यो सी भन्ने पोइन्टमा रिप्लेस गरेँ। अब यो ए भन्ने पोइन्टमा हुँदै गर्दाखेरिमा सी भन्ने पोइन्टमा जति असर परेको थियो, अब मैले एउटा पोइन्ट स्पेसिफिक गरिसकेँ है, सी भन्ने पोइन्टमा जुन गरे पनि हुन्छ, फरक पर्दैन, बी भन्ने पोइन्टमा हेरे पनि हुन्छ क्या है। अहिले मैले सी भन्ने पोइन्ट हेर्दैछु, कुनै एउटा हेर्नु पर्यो। ए भन्ने पोइन्टमा यो पी भन्ने फोर्स लाग्दै गर्दाखेरि यसमा के इफेक्ट परेको थियो, त्यो इफेक्ट चाहिँ अब यो पी भन्ने फोर्सलाई मैले यहाँ चटक्क यहाँ टिपेर ल्याइसकेँ क्या, अब टपक्क टिपेर यहाँ राखिसकेँ भनेपछि अब यहाँ राख्दाखेरि यो पोइन्टमा जति असर परेको थियो यहाँ राख्दाखेरि त्यति नै असर पर्छ कि पर्दैन, त्यो बुझ्नुहोस् त पहिला, त्यति बुझ्नु क्या, पर्छ कि पर्दैन? अब पर्दैन, पक्कै पनि यतिले मात्र पर्दैन। किन पर्दैन भने नि यो पी भन्ने फोर्स सर्टेन एङ्गलमा छ, यहाँ पनि त्यति नै एङ्गलमा राखेँ, ठिक छ, यसले त फरक परेन। यो पी भन्ने फोर्स राखिसकेँ, यो पी भन्ने फोर्स यहाँ राख्दै गर्दाखेरि यो सी भन्ने पोइन्टमा यो पी भन्ने फोर्सले मोमेन्ट दिन्छ कि दिँदैन? यही पोइन्टबाट पास भइरहेको छ भनेपछि यो पोइन्टमा त मोमेन्ट दिँदैन नि त। तर यो ए भन्ने पोइन्टमा हुँदै गर्दाखेरि सी भन्ने पोइन्टमा त मोमेन्ट आइरहेको थियो नि त, आएको थियो। किन? सर्टेन ए हाम्रो के छ, फोर्स छ, सर्टेन डिस्टेन्स पनि छ, अनि अर्को फोर्स होला यसको अर्को कम्पोनेन्ट डिस्टेन्स छ भनेपछि मोमेन्ट आइरहेको थियो। तर यहाँ राख्दाखेरि किन मोमेन्ट आएन त? यो पोइन्टमा राख्दाखेरि जे भइरहेको थियो यो पोइन्टमा राख्दाखेरि पनि त्यो हुनै पर्यो क्या। इक्विभ्यालेन्ट फोर्स सिस्टम भनेको यति बुझ्नुहोस्, यति चाहिँ बुझ्नै पर्यो क्या, एनी how बुझ्नै पर्यो है। ल, ए भन्ने पोइन्टमा राख्दाखेरि सी भन्ने पोइन्टमा कति मोमेन्ट आएको थियो त्यो निकालौँ क्या। मोमेन्ट मैले सोल्युसन यहीँ गरेँ है त, तपाईँलाई मैले कन्सेप्ट मात्र बुझाउन खोजेको, यो क्वेसनको कन्सेप्ट चाहिँ बुझ्नै पर्यो भन्ने हो मेन होइन। Moment at point C due to force P, यो इनिसियल कन्डिसनमा है, फोर्स यो पी भन्ने फोर्सको कारणले गर्दाखेरि सी भन्ने पोइन्टमा कति मोमेन्ट आउँछ निकालौँ। अब हेरौँ त पी भन्ने फोर्स त यो इन्क्लाइन छ, एउटा हामीलाई होरिजेन्टल फोर्समा एउटा भर्टिकलमा त हामी रिजल्भ गर्न सक्छौँ भनेपछि यो के भयो त 150 कस 60 भयो कि भएन? भयो। यो के भयो 150 साइन 60 भयो कि भएन? भयो होइन। रफली गरिदिएको छु, तर तपाईँले कन्सेप्ट बुझ्यो भने जसरी पनि गर्न सक्नुहुन्छ। निकालेँ है त मोमेन्ट मैले एट पोइन्ट सीमा निकालेँ। सीमा निकाल्दै गर्दाखेरि अब हेर्नु त यो पोइन्टमा तपाईँले एउटा औँला राख्ने हो, अर्को औँला फोर्स भएको पोइन्टमा राख्ने हो र यसमा हेरौँ 150 कस 60ले कति कुन मोमेन्ट दिन्छ भन्दाखेरि यसरी घुमाउनु भयो भने क्लकवाइज मोमेन्ट दिन्छ। अब तपाईँले क्लकवाइजलाई पोजिटिभ, एन्टी क्लकवाइजलाई नेगेटिभ बनाउँदा पनि भयो। जस्तै मैले क्लकवाइजलाई पोजिटिभ भने 150 कस 60, अब क्लकवाइजलाई पोजिटिभ मान्यो भने एन्टी क्लकवाइजलाई त नेगेटिभ मान्नै पऱ्यो नि एउटालाई होइन। अब यो पोइन्टमा राख्नुहोस्, अर्को यो पोइन्टमा राख्नुहोस् होइन। फोर्स हेर्नु त यसरी घुमाउनु भयो भने त एन्टी क्लकवाइज घुम्यो, यसलाई त क्लकवाइज घुमाएको थियो, यो एन्टी क्लकवाइज घुम्यो, एन्टी क्लकवाइज घुमेपछि नेगेटिभ गरौँला 150 साइन 60। अरू कुनै छ त छैन नि त, यही पी भन्ने फोर्स मात्र हो। यो पी भन्ने फोर्सले सी पोइन्टमा कति मोमेन्ट दिएको छ भनेर निकाल्दै हो हामी होइन। अब हेरौँ है त 150 कमन लिएर गरे पनि भयो, कस 60 माइनस साइन 60। यसमा तपाईँको अर्को कुरा त ध्यानै दिएनौँ हामीले, यसमा डिस्टेन्स त आउँछ नि होइन, यो त फोर्स मात्र भयो, फोर्स इन्टु डिस्टेन्स है, डिस्टेन्स त आउँछ। यो भनेको कुन होरिजेन्टल फोर्स हो, horizontal force into vertical distance. Vertical distance भनेको कति भयो त, यो होरिजेन्टल फोर्स भनेपछि भर्टिकल डिस्टेन्स भनेको 1.25, यसमा जोड्नु पऱ्यो, इन्टु मल्टिप्लाई पनि गर्नु पऱ्यो है, डिस्टेन्स त चाहियो नि होइन, इन्टु अब यो त भर्टिकल फोर्स हो, होरिजेन्टल डिस्टेन्स चाहियो, होरिजेन्टल डिस्टेन्स कति 4 है त। अब यो सबै हानौँ है, 1.25 प्लस 1.5 गऱ्यो भने यति आयो, यतिले 150लाई मल्टिप्लाई गरौँ, अब छुट्टै छुट्टै गरौँ होइन, इन्टु कस 60, कस 60 गर्नु पऱ्यो, माइनस 4 इन्टु 150 इन्टु साइन 60, ल जति आउँछ। हाम्रो क्यालकुलेसन मिस्टेक हुनु भएन होइन, माइनस 313.365 किलो न्युटन मिटर है, 150 नै दिएको छ होइन, 150 छ, अनि हाम्रो डिस्टेन्समा 1.25, फेरि एकचोटि हानौँ है त, मिस्टेक चाहिँ हुनु भएन, यो क्यालकुलेसनमा मिस्टेक चाहिँ गर्नु भएन है, 1.25 प्लस 1.5 डिस्टेन्स यति नै दिएको छ, अनि यो त डिस्टेन्स भयो इन्टु 150 इन्टु कस होइन, कस 60 माइनस अब यसको डिस्टेन्स भयो 4 इन्टु 150 इन्टु साइन 4, त होरिजेन्टल डिस्टेन्स त 4 छ नि त होइन सीमा भनेपछि ठिक छ, साइन 60, ल यो कति आयो 3 भनेपछि यति नै आउँदो रहेछ। यो भनेको कति आयो त नेगेटिभमा आयो नि त, नेगेटिभमा राख्नु भने क्लकवाइज हो होइन भने एमसीलाई तपाईँले 313.365 किलो न्युटन मिटर पोजिटिभ राख्ने हो भने एन्टी क्लकवाइज राखिदिने। अब यो कसरी हुने भयो त, यति राख्नुभयो नि, अब यो पी भन्ने फोर्स त राख्नै पऱ्यो, यो फोर्स त भर्टिकल फोर्स त राख्नु पऱ्यो नि त, summation FY summation FX equal to 0 त ओभरअल मेम्बर त हुनै पऱ्यो नि, हो कि। मोमेन्ट अब जुनसुकै पोइन्टमा तपाईँले मोमेन्ट लिनुहोस् होइन, यो पोइन्टमा मोमेन्ट लिनुहोस् होइन, यो यसमा राखिसकेपछि अनि इनिसियल कन्डिसनमा हुँदाखेरि यसले जति यो पोइन्टमा मोमेन्ट दिन्छ, अब यो पोइन्टमा मैले यो इक्विभ्यालेन्ट फोर्स कपल राख्दै गर्दाखेरि यो पोइन्टमा त्यति नै असर गर्छ क्या। अब हेर्नु त, यो जुन छ नि यसलाई के गर्ने भन्दाखेरिमा यो पोइन्टमा दिने हो क्या, यसरी सिधै सक्यो। 3 1 म लास्टमा समराइज पनि गरिदिउँला होइन, एकैचोटि सट्टै यो कसरी गर्ने भन्ने कुरा भइहाल्छ क्या। ल यति गरिसकेपछि अब यो पी भन्ने फोर्सलाई हटाइदिने क्या। अब यो पी भन्ने फोर्सलाई हटाइदिनु भयो भने तपाईँको पहिलो आन्सर सक्यो। पहिलो आन्सर त यति हो। ल हेर्नु त के भनेको हो र, equivalent force couple at C, equivalent force couple at C, equivalent force यो कपल यो भयो कि भएन, बुझ्नुभयो कि बुझ्नु भएन? यति मात्र हो, पहिलो आन्सर सक्यो क्या। अनि फोर्सलाई तपाईँले यसरी राख्न सक्नुहुन्छ, force at point C is equal to P भन्ने फोर्स एट एङ्गल 60, यो त लेख्नु पऱ्यो होइन, 60 डिग्रीमा राख्ने भनेर। यति भइसकेपछि पहिलो आन्सर सक्यो। ल है त, यसलाई समराइज गरौँ फेरि एकचोटि है त। के गर्ने, ए भन्ने पोइन्टमा पी भन्ने फोर्स लागेको छ 60 डिग्रीमा, त्यसलाई जस्ताको त्यस्तै उठाएर सी भन्ने पोइन्टमा राख्ने, बुझ्नुभयो? ए भन्ने पोइन्टमा जुन फोर्स छ त्यसलाई जस्ताको त्यस्तै उठाएर सी भन्ने पोइन्टमा राख्ने। त्यति राख्दै गर्दाखेरि ए भन्ने पोइन्टमा लागेको फोर्सको कारणले गर्दाखेरि सी भन्ने पोइन्टमा मोमेन्ट त आउँथ्यो, तर अब सीमा रिप्लेस गर्दाखेरि यही फोर्सले यो पोइन्टमा मोमेन्ट दिँदैन। त्यही भएर हामीले के गर्नु पर्यो भन्दाखेरिमा ए भन्ने पोइन्टमै हुँदाखेरि यसमा कति मोमेन्ट आएको थियो त त्यो मोमेन्ट क्यालकुलेट गर्ने, त्यति नै मोमेन्ट हामीले कुन डिरेक्सनमा दियौँ हेर्नु, यसमा कुन डिरेक्सनमा दिएको थियो भन्दाखेरिमा 150 किलोन्युटन भनेपछि 313.365 किलोन्युटन हाम्रो क्लकवाइज आएको थियो नि होइन। क्लकवाइज आएको थियो भने हामीले क्लकवाइज नै दियौँ नि त, के अरे एन्टी क्लकवाइज, क्लकवाइज आएको थियो नेगेटिभमा, तर एन्टी क्लकवाइज भनेपछि एन्टी क्लकवाइज दिनु पऱ्यो है त। यति चाहिँ हामीले त्यो पोइन्टमा दिनु पऱ्यो। अनि फोर्स त जस्ताको त्यस्तै उठाएर यहाँ राख्ने है त। अब तपाईँलाई होइन चेक गर्छु भन्ने मन लाग्यो भने चाहिँ है, लाग्न सक्छ नि त होइन चेक गर्न मन, जस्तै मलाई चेक गर्न मन लाग्यो अरे क्या, यो चेक गर्न मन लाग्यो भने के गर्ने, बी भन्ने पोइन्टमा मोमेन्ट लिइदिनुहोस् न होइन, जुन पोइन्टमा लिए पनि भयो। बी भन्ने पोइन्टमा यो फोर्सको कारणले गर्दाखेरि कति मोमेन्ट आउँछ अनि यो सी भन्ने पोइन्टमा राखेको फोर्सको कारणले गर्दाखेरि कति मोमेन्ट आउँछ त्यो निकालिदिनुहोस् होइन। जस्तै चेकै गरौँ है त, चेक। ल बी भन्ने पोइन्टमा म निकाल्दैछु, अब इनिसियललाई यता राख्छु, फाइनललाई यता राख्छु, भनेको यसको कारणले गर्दाखेरि हुने मोमेन्ट भनेको जस्तै मैले 150 इन्टु कस 60 फोर्स हो इन्टु डिस्टेन्स, होरिजेन्टलको कारणले गर्दाखेरि होरिजेन्टल फोर्स हो, होरिजेन्टल फोर्स हाम्रो यहाँ मिस्टेक त भएन, यहाँ होरिजेन्टल फोर्स भर्टिकल डिस्टेन्स ठिक छ, ठिक छ, केही छैन होइन। होरिजेन्टल फोर्सको भर्टिकल डिस्टेन्स त हुनु पऱ्यो भनेको मात्र, भर्टिकल फोर्स र होरिजेन्टल डिस्टेन्स ठिक छ। 150 कस 60 भनेपछि भर्टिकल डिस्टेन्स त यसको लागि पनि त्यही नै भयो है। डाइरेक्ट लेखौँ 1.25 प्लस 1.5, मैले चेक गराइदिँदैछु होइन, 2.75, क्लियर त हुनु पऱ्यो नि त कन्सेप्ट, यति भयो। अब नेगेटिभ, यसले त एन्टी क्लकवाइज दिन्छ, नेगेटिभ गरिदिउँ है त। 150 साइन 60 इन्टु डिस्टेन्स भनेको अब त पुरै हुने भयो 6 इन्टु 6। यो भनेको सुरुमै पी भन्ने फोर्सको कारणले गर्दाखेरि कति आउँछ, अब इजिकल टु यताको र उताको बराबर आउनु पऱ्यो नि त होइन। अब इजिकल टु गरौँ, इजिकल टु अब यसले गर्दाखेरि अब यो आफैमा 313.365 एन्टी क्लकवाइज छ भनेपछि नेगेटिभ राखिदिइहालौँ होइन। अनि यसको एउटा कम्पोनेन्ट यता भनेपछि प्लस कति हुने भयो त, पी भनेको 150 नै हो, 150 अनि कस 60 इन्टु, हेर्नु त यो यतै गएको हो कि होइन, यतै गएको भनेपछि यसमा कुनै भर्टिकल फोर्स छ छैन भने, के अरे भर्टिकल डिस्टेन्स छैन, 0 प्लस 150 साइन 60 इन्टु यहाँ भर्टिकल फोर्स हो, होरिजेन्टल डिस्टेन्स छ 2। अब हेरौँ लेफ्टको एकतिर हानौँ राइटको एकतिर हानौँ, बराबर आउनु पऱ्यो है। 160 इन्टु कस छैन भने कतै क्यालकुलेसनमा मिस्टेक भयो, हाम्रो प्रोसेस चाहिँ मिस्टेक होइन, 2.75 minus 150 into 6 into sine 60, calculation mistake हुनु भएन। ओहो कति आएको थियो है, फेरि कहाँ गइहाल्यो नि, 150 cos 60 into 2.75 minus 150 into sine 60 into 6 है, 500 कति आएको थियो, माइनस 573.17। ल अब उताको पनि यही आउनु पऱ्यो कि होइन, माइनस 313.365 प्लस डाइरेक्ट होइन, 150 इन्टु 2 इन्टु साइन 60 भनेपछि यो त यति नेगेटिभमा हाम्रो कता मिस्टेक भयो एकचोटि हेरौँ है त। जुन हाम्रो यो छ यसले पनि त एन्टी क्लकवाइज दिन्छ नि होइन र, यसको भर्टिकल कम्पोनेन्टले पनि एन्टी क्लकवाइज दिन्छ नि त, नेगेटिभ हुने भयो है। यो चाहिँ हाम्रो जुन यहाँनिरको फोर्स छ यो पोजिटिभ नभएर नेगेटिभ हुन्छ है त। भनेपछि नेगेटिभ हुने भयो -573, किन भन्दाखेरि नेगेटिभ दिन्छ नि त, इनिकल वाइ दिन्छ नि त यसले त नेगेटिभ। भनेपछि हेर्नु त यो फोर्स र यो फोर्स बराबर आयो कि आएन? अब बुझ्नुभयो है इक्विभ्यालेन्ट फोर्स सिस्टम भनेको के रहेछ भन्दाखेरिमा इनिसियल कन्डिसनमै हुँदाखेरि जति यो ओभरअल मेम्बर अथवा मेम्बरको कुनै एउटा पोइन्टमा जस्तो असर गरेको थियो, अब त्यो फोर्सलाई रिप्लेस गर्दाखेरि पनि त्यही पोइन्टमा त्यस्तै असर गर्छ भने त्यसलाई भन्छौँ इक्विभ्यालेन्ट फोर्स सिस्टम है त। ल हामीले अब रिप्लेस गरेको ठिक रहेछ भन्ने बुझ्यो नि त, एउटा आन्सर सकिसक्यो है। यहाँनिर यो चेक गर्नु पर्दैन एक्जाममा, तपाईँले अहिले मैले बुझाउनुको लागि मात्र हो, मेन एउटा आन्सर भनेको यति हो। ल अब त्यसपछि अर्को क्वेसन हेरौँ, यति बुझ्नुभयो है, यो चाहिँ बुझ्नै पर्छ होइन। अब अर्को के भनेको हो भन्दाखेरिमा Equivalent system consisting of a vertical force at B, second force at D भनेपछि यो हाम्रो कताको निस्किसक्यो, यस्तो भनेको छ है। यो पनि एकदम बुझ्नु पर्यो होइन, बुझेपछि केही छैन कि अप्लाइड मेकानिक्स बुझ्नुभयो भने जस्ट फोर्सको खिलाफ मात्र हो होइन, फोर्सलाई चलाउन जान्नु पर्यो। यो डी भन्ने पोइन्ट छ, यहाँ हाम्रो सी भन्ने पोइन्ट छ, यहाँ बी भन्ने पोइन्ट छ, यहाँ अब कतै राखेको छ। अनि अब यसो डिस्टेन्स हेर्नुभयो भने यो 4 मिटर के अरे 2 मिटर हो होइन, 2 मिटर हो, यो 4 मिटर हो। यहाँदेखि यहाँ जुन छ यो भनेको 1.25 छ है, अनि यहाँदेखि यहाँ जुन छ 1.5 मिटर छ। ल एउटा बीमा राख भनेको छ क्वेसनले, मैले राखेको फोर्सलाई के गर्छु रेडले गरेँ है। एफ बी थाहा छैन नि त, बी भन्ने फोर्स बी पोइन्टमा एउटा भर्टिकल फोर्स राख मात्र भनेको छ, डी भन्ने पोइन्टमा अर्को फोर्स राख भनेको छ। अब कुनै एउटा फोर्स राखौँ, जस्तै इन्क्लाइनमा राखौँ एफ डी है त। अब तपाईँलाई यसमा तपाईँले अब इन्क्लाइन कि होरिजेन्टल राख्ने कि इन्क्लाइन राख्ने कि भर्टिकल राख्ने भनेर कन्फ्युज हुनुभयो भने जस्तै एउटा त मैले भर्टिकलमा राखेँ हो कि होइन, अब यसमा तपाईँले इन्क्लाइन राख्नुभयो भने डाइरेक्ट फोर्सको भ्यालु नै थाहा भइहाल्यो क्या, त्यसरी राख्नुभयो भने त थाहा भयो कि भएन। कसरी थाहा हुन्छ भन्दाखेरिमा यहाँ जति होरिजेन्टल फोर्स छ त्यो यसमा दिने, जति भर्टिकल छ यसमा दिने भन्ने हुन्छ नि त, त्यसरी राख्नु भएन क्या। राख्दाखेरि कसरी राख्नु, यसमा त भर्टिकल भनेको छ क्वेसनले, हेर्नु है फेरि पनि यहाँनिर कन्फ्युज हुन सक्छ है। यो क्वेसनले भर्टिकल नै राख भनेको छ, यसमा कन्फ्युज हुनै भएन। तर यसमा क्वेसनले भर्टिकल होरिजेन्टल केही पनि भनेको छैन भने इन्क्लाइन राख्नु, किन इन्क्लाइन राख्नु भने नि, इन्क्लाइन राख्नु यदि होरिजेन्टल राख्नुभयो भने के हुन्छ त्यो बुझ्नु पऱ्यो, भर्टिकल राख्नु भने के हुन्छ बुझ्नु पऱ्यो, त्यसपछि आफै इन्क्लाइन त लास्ट अप्सन त इन्क्लाइन हो। ल होरिजेन्टल राख्नुभयो भने यो भर्टिकल यो होरिजेन्टल, यसको अब इनिसियल र फाइनल त बराबर हुनु पऱ्यो, summation FX summation FY, summation FX कति छ यसको पी कस 60 हो कि होइन, पी कस 60 भनेको समेसन एफएक्स हो नि त यसको। अब यसले त होरिजेन्टल लिनेवाला छैन भनेपछि होरिजेन्टल यसैलाई दिनु पऱ्यो, भनेपछि यसको भ्यालु डाइरेक्ट थाहा भइहाल्यो क्या पी कस 60 भनेर। तर यो क्वेसनको सोध्नुको मतलब त यो होइन। भनेपछि अब यदि यहाँ भर्टिकल दिनुभयो भने यो र योको सम गर्नुभयो भने भर्टिकल मात्र आउँछ, होरिजेन्टल कहाँ गयो त, त्यही भएर इन्क्लाइन दिने है। ल यति बुझ्नुभयो, कति डिग्रीमा दिने थाहा छैन, थिटा भनिदिनुहोस्। ल यति भइसकेपछि अब अर्को कुरा के बुझ्नुहोस्, मैले यो पी भन्ने फोर्सलाई नै रिप्लेस गर्न खोजेको हो नि त, बाँड्न खोजेको हो नि त। बाँड्नु कसरी पर्यो, यो पी फोर्सको कारणले गर्दाखेरि यो ओभरअल मेम्बरमा जस्तो इफेक्ट परेको थियो, त्यसपछि राखिसकेपछि यसलाई रिप्लेस गरिसकेपछि पनि त्यो मेम्बरमा त्यही इफेक्ट गर्नु पर्यो। अब कुनै एउटा पोइन्ट चुज गर्छौँ हामी त, फोर्स राखेकै पोइन्ट चुज गर्छौँ, सजिलो हुन्छ भनेपछि डी पोइन्ट मैले चुज गरेँ है। एकदम ध्यान दिनुहोस् है, एकदम सजिलो छ होइन, यो बुझ्नुभयो भने त केही पनि छैन, बुझ्नुभयो भने चाहिँ महाभारत छ फेरि है। मैले डी भन्ने पोइन्ट लिएँ है, डी भन्ने पोइन्ट चुज गरेँ, डी भन्ने पोइन्ट चुज गरेँ। अब के गर्दैछु म, यो डी भन्ने पोइन्टमा इनिसियलको लागि म एक साइडमा राख्छु र फाइनलको लागि एक साइडमा राख्छु। भनेपछि इफेक्ट त इनिसियल बराबर फाइनल हुनु पऱ्यो नि त। अब डी भन्ने पोइन्टमा इनिसियल फोर्स भनेको पी फोर्स हो क्या, जुन ए पोइन्टमा लागेको छ। ए पोइन्टमा लागेको यो फोर्सको कारणले गर्दाखेरि यो पोइन्टमा कति मुभमेन्ट आउँछ म त्यो निकाल्छु है, एकदम ध्यान दिनुहोस्, त्यो निकाल्दैछु। भनिसकेपछि डी भन्ने पोइन्टमा हेर्नु, यो पी भन्ने फोर्सको कारणले गर्दाखेरि आउने मोमेन्ट एउटा यसको यता जाने कम्पोनेन्ट छ, एउटा माथि जाने कम्पोनेन्ट छ। अब भर्टिकल कम्पोनेन्ट भनेको त यो डी पोइन्टबाटै पास भएको छ, त्यसले मोमेन्ट दिनेवाला छैन, किन भन्दाखेरि फोर्स भर्टिकल हो, होरिजेन्टल डिस्टेन्स चाहिन्छ, होरिजेन्टल डिस्टेन्स छैन भनेपछि यसले दिँदैन, भनेपछि एउटा यो कम्पोनेन्ट मात्र दिन्छ। भनेको के भयो त, पी भनेको 150 है त, 150 कस 60 हो कि होइन, कस 60 यो भनेको फोर्स भयो, इन्टु डिस्टेन्स त चाहियो, होरिजेन्टल फोर्स हो, भर्टिकल डिस्टेन्स यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको 1.5, 1.5। यो भनेको इनिसियल कन्डिसनको फोर्सको कारणले गर्दाखेरि डी भन्ने पोइन्टमा आउने मोमेन्ट is equal to, अब यो फोर्सलाई त रिप्लेस गरेँ, रिप्लेस गरिसकेपछि पनि यो डी भन्ने पोइन्टमा आउने मोमेन्ट त जति इनिसियल कन्डिसन छ त्यति नै आउनु पऱ्यो। भनेपछि अब फाइनल फोर्स कुन कुन हो, एफबी हो एउटा, एफबीको कारणले गर्दाखेरि कति मोमेन्ट आउँछ, एफबी फोर्स हो इन्टु भर्टिकल फोर्स हो, होरिजेन्टल डिस्टेन्स आयो, यहाँदेखि यहाँसम्मको होरिजेन्टल डिस्टेन्स भनेको 6 हो, 6। अर्को कुन छ, अरू कुनले दिन्छ, यही डी भन्ने पोइन्टमा राखेको यो फोर्सको कारणले गर्दाखेरि यो पोइन्टमा मोमेन्ट आउँछ त? आउँदैन भनेपछि राख्नै परेन। भनेपछि यति नै हो, है कि होइन? यति नै भयो। भनेपछि एफबीको भ्यालु डाइरेक्ट आउँदो रहेछ, अब आउने रहेछ है त। एफबी भनेको कति हुँदो रहेछ? क्यालकुलेट गरौँ। 150 कस 60 होइन, कस 60 इन्टु 1.5। यसलाई 6ले डिभाइड गरौँ। यसलाई 6ले डिभाइड गर्ने बित्तिकै कति आउँदो रहेछ? 18.75 किलो न्युटन। हेर्नु त, बी भन्ने पोइन्टमा यति लगाउनु पर्दो रहेछ। बुझ्नुभयो? बुझ्नु पऱ्यो है, मेन बुझ्नु पऱ्यो। एउटा काम सक्यो। अब मोमेन्टको काम त, मोमेन्टबाट त एउटा हामीले भ्यालु निकाल्यौँ। अब सुरुमा हुँदाखेरि जति यो ओभरअल मेम्बरमा होरिजेन्टल फोर्स लागेको थियो, अब पनि हाम्रो होरिजेन्टल फोर्स त्यति नै लाग्नु पऱ्यो। बुझ्नुभयो कि भएन है? इनिसियल कन्डिसनमा जति यो ओभरअल मेम्बरमा होरिजेन्टल फोर्स लागेको थियो, अब फाइनलमा पनि त्यति नै होरिजेन्टल फोर्स लाग्नु पऱ्यो। भनिसकेपछि इनिसियल म जहिले पनि लेफ्ट साइडमा राख्छु है त। यो मोमेन्ट हेरेँ मैले, पहिला बुझ्नुहोस् होइन, यति दिमागमा राखेको पुग्यो। अब म होरिजेन्टल फोर्स हेर्छु होइन। Horizontal moment initial condition is equal to final condition हो। होरिजेन्टल फोर्स हेर्छु। होरिजेन्टल फोर्स पनि के गर्छु? Initial is equal to final गर्छु। इनिसियल होरिजेन्टल फोर्स कुन हो बुझिहाल्नु भयो अब त तपाईँले होइन। पी कस 60 हो, पी भनेको 150 हो नि त होइन, 150 कस 60। यो भनेको इनिसियल होरिजेन्टल फोर्स हो। होरिजेन्टल मात्रै हेर्दैछु मैले, यो लेखिसकेँ, त्यही भएर होरिजेन्टल फोर्स यति नै हो। अब फाइनल होरिजेन्टल फोर्स कुन? यो होरिजेन्टल फोर्स हो त? होइन। भनेपछि होरिजेन्टल फोर्स एउटै यही हो, कुन? एफडी, जसलाई रिजल्भ गर्दाखेरि कस थिटा है। यो थिटा, यो 60 होइन, यो चाहिँ थिटा हो। अरू कुनै छ होरिजेन्टल फोर्स त्यसपछि फाइनल? छैन। भनेपछि यहाँबाट केही न केही अननोन भयो, दुईवटा अननोन, यो पनि अननोन, यो पनि अननोन। भनेपछि 150 cos 60, 150 into cos 60 भनेपछि हेर्नु त के आयो भन्दाखेरिमा FD cos theta is equal to 75। मैले एउटा इक्वेसन माने, होरिजेन्टल फोर्सबाट एउटा इक्वेसन आयो। अब भर्टिकल फोर्स गरिदिन्छु म, हो कि होइन? भर्टिकल फोर्स गरिदिएँ, एकदम इजी छ है, केही पनि गाह्रो छैन। Just moment, horizontal force, vertical force, vertical force is equal to initial र फाइनल is equal to बराबर गर्ने हो जहिले पनि होइन। अब इनिसियल भनेको के हो? पी साइन 60, पी भनेको 150 sine 60 is equal to final vertical force कुन हो? एउटा एफबी हो, जसको भ्यालु मैले निकालिसकेको छु है, 18.75 प्लस अर्को कुन हो भन्दाखेरिमा एउटा यसको भर्टिकल कम्पोनेन्ट पनि छ नि होइन, एफडी साइन, यसको भ्यालु थाहा छैन, थिटा नै हुने भयो। अब यसलाई मैले क्यालकुलेट गरेर एक साइडमा राख्छु है त। वान पहिला मैले यसलाई यता एक साइडमा राखिहालेँ, एफडी साइन 60 राख्न पायो नि त होइन, एफडी साइन 60। अब योबाट यो घटाइदिउँ, 150, बुझिराख्नु भएको छ होला होइन, 150 साइन 60 यति गरेँ। अब योबाट यो घटाइदिउँ, माइनस 18.75 भनेपछि कति आउँदो रहेछ भने 111.15। यसलाई क्वेसन नम्बर 2 भनौँ। हेरौँ त, अब त सजिलो भइहाल्यो। डिभाइडिङ, डिआइभिआई डिआइएनजी होइन, डिभाइडिङ इक्वेसन, पहिला साइनलाई कसले गरौँ होइन, किनभने टेन हुन्छ नि त। इक्वेसन 2 बाई 1 गरौँ, 2 बाई 1 गऱ्यो भने के हुन्छ? FD sine 60 divide by FD त कट हुन्छ नि त, त्यही भएर एउटा मात्र अननोन हुन्छ क्या यसमा। अब कस होला होइन, cos 60 is equal to पहिला यो राख्नु पऱ्यो, 0.15 divide by 75। एफडीले एफडी त कट्यो, यो भनेको के हुने भयो? ए थिटा हो नि त, यो कहाँ 60 राख्नु भयो त होइन, यही त थाहा छैन हामीलाई। अनि टेन थिटा, ल टेन थिटा थाहा छैन, अनि 111 यो जति आएको छ यति डिभाइड बाई 75, यो पनि जति आउँछ 1.48। ल यति भइसकेपछि अब यसैलाई मैले टेन इन्भर्समा हाल्ने त हो नि होइन। Theta is equal to 55.99 है, 55.99 यति। अनि फ्रम, अब कुनै एउटा इक्वेसनबाट जाउँ, फ्रम इक्वेसन आईबाट जाने हो भने एफडी कस थिटा छ होइन, कस थिटा भनेपछि 55.99 हान्नु पऱ्यो, is equal to 75। अब यस्तो गर्नु पऱ्यो, 75 डिभाइड बाई कस भित्र आन्सर गरिदिउँ, हो कि होइन? एफडीको भ्यालु चाहिँ 134.09 किलो न्युटन। हेर्नु त कति सजिलो रहेछ क्वेसन, बुझ्नुभयो कि भएन? ल यति हो है त। के गर्यौँ हामीले अब एकचोटि फेरि हेरौँ होइन, समराइज गरौँ। सेकेन्ड पहिलोको लागि हामीले भनिसक्यौँ, सेकेन्डको लागि के गर्यौँ? एउटा बी भन्ने पोइन्टमा भर्टिकल फोर्स राख भनेको छ, एउटा डी भन्ने पोइन्टमा फोर्स राख भनेको छ। हामीले डी भन्ने पोइन्टमा इन्क्लाइन राख्यौँ, किन राख्यौँ भन्ने कुरा बुझिहाल्यौँ। अब यो राख्दै गर्दाखेरि हामीलाई एउटा एफबी चाहियो, एउटा एफडी चाहियो र यो एफडीको हाम्रो ओरिएन्टेसन पनि चाहियो। अब एफडी डी पोइन्टमा इनिसियल कन्डिसनमै हुँदाखेरि यो पी भन्ने फोर्सले कति मोमेन्ट दिएको थियो त्यसलाई एक साइडमा राख्ने, is equal to final र इनिसियल त जहिले पनि बराबर हुनु पर्यो नि त इक्विभ्यालेन्ट फोर्स सिस्टममा त हैन। त्यही फोर्सलाई रिप्लेस गर्ने हो क्या, त्यो फोर्सलाई रिप्लेस गर्दाखेरिमा के इफेक्ट गर्छ हेर्ने हो, त्यो इफेक्ट त इनिसियल बराबर हुनु पर्यो। भनेपछि डी भन्ने पहिला मोमेन्टको काम गऱ्यौँ, यति याद गर्नु है। क्वेसन सोधिहाल्यो भने पनि यही क्वेसन सोध्न सक्ने सम्भावना एकदमै हाइली चान्सेस छ है, यही क्वेसन पर्न सक्छ। त्यही भएर के गर्ने, मोमेन्ट हेर्ने, त्यो मोमेन्ट डी भन्ने पोइन्टमै हेर्नुहोस् है, डी भन्ने पोइन्टमै हेर्ने है त। यो डी भन्ने जुनमा हेरे पनि केही फरक पर्दैन क्या, पर्ने इक्वेसन निकाल्ने दायाँ बायाँ गर्ने फरक त पर्दैन, तर डी भन्ने पोइन्टमा हेर्नुभयो भने यो केही आउँदैन नि त, यो थिटा पनि आउँदैन अहिले, केही पनि आउँदैन, एफडी पनि आउँदैन, डाइरेक्ट एफबीको भ्यालु आइहाल्छ क्या। त्यही भएर मोमेन्ट चाहिँ डीमा बसेर हेर्ने, एफबीको भ्यालु डाइरेक्ट आइहाल्छ। Initial moment is equal to final moment, एउटा भ्यालु आयो। त्यसपछि पहिला होरिजेन्टल गरे पनि भयो, भर्टिकल गरे पनि भयो, समेसन अफ होरिजेन्टल फोर्स सुरुको is equal to summation of horizontal force, त्यसपछि रिप्लेस गरिसकेपछिको त्यो त गर्न आइहाल्छ होइन। त्यसपछि समेसन अफ भर्टिकल फोर्समा हेर्ने, initial vertical force is equal to final vertical force हेर्ने होइन, एउटै हुनु पऱ्यो नि त। रिप्लेस गरिसकेपछि नि ओभरअल मेम्बरमा त भर्टिकल फोर्स बराबर हुनु पऱ्यो। दुईवटा इक्वेसन आउँछ, दुईवटालाई सोल्भ गर्दाखेरि एउटाको भ्यालु आउँछ, अर्को भ्यालु अर्कोमा रिप्लेस गर्ने बित्तिकै अर्को भ्यालु आउँछ। हेर्नु त कति सजिलो रहेछ क्वेसन है। ल इक्विभ्यालेन्ट फोर्स सिस्टमको यो क्वेसन चाहिँ तपाईँलाई अब गर्न आउँछ होला है त। यति आन्सर भयो। अब यसको आन्सर दिएको छ भने यसो आन्सरतिर जाउँ है। पहिलोको आन्सर टूको भनेको 150 एट 60 डिग्री भनेको 150, यो पी भनेको 150 त हो नि होइन, 150 एट 60 डिग्री भनेको एट 60 डिग्री पहिलो आन्सर मिलिहाल्यो होइन। पहिलोको पनि अर्को पनि यो त हाम्रो फोर्स राख्यौँ, त्यसपछि मोमेन्ट कति दिने भन्ने पनि त चाहियो नि त होइन। मोमेन्ट भनेको 313 भनेको कहाँ छ हाम्रो 313 आएको, हेरौँ त, यो 313.37 भनेपछि लगभग 365लाई नजिक नजिक भनेको एन्टी क्लकवाइज हो कि होइन, यो काउन्टर क्लकवाइज भनेको एन्टी क्लकवाइज हो, यो भनेको एन्टी क्लकवाइज नै आयो होइन। पहिलो आन्सर मिल्यो। सेकेन्ड आन्सर चाहिँ यसले दिएको छैन भनेपछि सेकेन्ड आन्सर त हामीले निकालिसकेको छौँ होइन, यसमै लेखिदिउँ है त। एफबी बराबर कति निकाल्यौँ, 18.75 होइन, 18.75 किलो न्युटन निकाल्यौँ। एफडी भन्ने फोर्स चाहिँ हामीले भर्खर निकाल्यौँ हेर्नु त, जुन भ्यालु 134.09, अनि एङ्गल यसरी लेखिदिने हो, यसरी लेख्ने है आन्सरमा चाहिँ 55.9। ल यसरी आन्सर सक्यो कि। यति भइसकेपछि तपाईँको यो कहिलेकाहीँ 9देखि 10 मार्क्ससम्म सोध्ने प्रब्लम हो है त। अब गर्न सक्नुहुन्छ है, तपाईँले कन्सेप्ट क्लियर भयो कि भएन यो चाहिँ तपाईँले कमेन्ट गर्नु पऱ्यो है। तपाईँले कन्सेप्ट क्लियर भयो भने चाहिँ बुझ्यो भने चाहिँ कमेन्ट गर्नु होला है त। ल यति बुझेपछि पुग्छ होला, आजको लागि यति नै गरौँ। Thank you है त।